दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः नेकपा एमाले झस्कियो। रवि बालेन र कुलमानको सहमतिले एमाले चुनाव पर्खिरहेको छ। चुनावबाटै राष्ट्रिय फैसला दिने केपी ओलीको भनाई। बाख्रा कुखुरा र स्यालले मोर्चा गरेर केही हुँदैन भन्दै केपी ओलीले किन बालेन, रवि र दर्शक महानुभावहरू कुलमान विरुद्ध मोर्चा बन्दी गरेर तुच्छ बोले त यसबारे विशेष रिपोर्ट। चित्त बुझ्दो बयान नदिएको भन्दै रमेश लेखकसँग पुनः बयान लिने जाँचबुझ आयोगको तयारी। जेनजी आयोगद्वारा रमेश लेखकको बयान असन्तोषजनक ठहर, फेरि स्पष्टता खोजिने। मुलुकलाई निकास दिने काङ्ग्रेस एमाले सहकार्य गर्नुपर्ने नेकपा एमालेका नेता बादलको भनाई। नेकपा एमालेको समानुपातिक सूचीमा पूर्व मन्त्रीदेखि मन्त्रीका श्रीमतीसम्म को को परे। रवि र बालेनदेखि प्रचण्ड पनि झस्किए। सहरमा हल्ला गरेर देशै कब्जा भइरहेको भरम छर्दैछन् भन्दै के के भने यसबारे पनि महत्त्वपूर्ण जानकारी। अब 64 दलले निर्वाचन आयोगलाई बुझाए उम्मेद्वार र बन्द सूची। काठमाडौँकी उपमेयर समेत रहेकी सुनिता डुङ्गलले भने युवालाई नेतृत्वमा ल्याउने काम एमाले व्यवहारमै उतार्यो। सुनिता डंगोलको भनाई पद, स्वार्थ र व्यक्तिगत लाभभन्दा उज्यालो भविष्यका लागि एक ठाउँमा उभिएको कुलमान घिसिङको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सूचीमा शहीदकी आमालाई बनायो उम्मेद्वार। यसबारे विशेष रिपोर्ट। देउबाको स्पष्टीकरण। मुलुक चुनावमा गइसक्यो, विशेष महाधिवेशन हुँदैन। व्यक्तिगत लाभभन्दा माथि उठेर रासपासँग एकता गरेको कुलमान घिसिङको भनाई। र दर्शक महानुभावहरू, कुलमान घिसिङले सल्लाह नगरी पार्टी विलय गरेको डकेन्द्र सिंहको आरोप। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीमा परेपछि प्रकाश सपुतले भने अब यो ज्यान र यो देश, यो ज्यान र यो सबै ज्यान देशको लागि। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा रवि बालेन एकता, बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत लगायतका धेरै समाचार छन्। यी यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, विशेष गरी पुराना दलहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कुलमान घिसिङ र काठमाडौँका मेयर बालेन्द्र शाहलाई एकतामा लिएपछि निकै ठूलो हंगामा मचिएको छ। बाख्रा, कुखुरा र स्यालले मोर्चा गरेको भन्दै केपी शर्मा ओलीले निकै तल्लो स्तरमा पुगेर टिप्पणी दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 11औं महाधिवेशन धेरै हिसाबले अर्थपूर्ण र समसामयिक रहेको समेत भन्दै आफ्नो बचाउ गरेका छन्। मदन आश्रित स्मृति प्रतिष्ठानले मंगलबार काठमाडौँमा गरेको नेकपा एमालेको 11औं महाधिवेशनको सन्देश र राजनीतिक निकास विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले जनअनुमोदित नेतृत्वको टिमले नेकपा एमालेसँग रहेको बताएका छन्। लोकप्रियता र अलोकप्रियताका सिर्जना गरिएका भाष्यहरूलाई महाधिवेशनले जवाब दिएको पनि ओलीले बताए। महाधिवेशनले अर्को जवाब दिने तयारी गरेको भन्दै ओलीले देशमा को लोकप्रिय छ भन्ने चर्चा चुनावसम्म रहने भन्दै कतिपयले प्रधानमन्त्री नै बनाइसकेको समेत भन्दै कटाक्ष गरेका छन्। हामी चुनाव पर्खिरहेका छौँ। ओलीले पनि महाधिवेशनबाट धेरै कुराको जवाब दिए जस्तै अब हुने निर्वाचनबाट राष्ट्रिय फैसला पनि दिनेछौँ। ओलीले भने अर्थात् आफूले जितेर आउने बताएका छन्। ओलीले त्यसका लागि हामी तयार भएको छौँ भन्ने महाधिवेशनले सन्देश दिएको छ। अध्यक्ष ओलीले लोकतन्त्रले नै जित्ने भन्दै विशाल नेकपा एमाले र नेपाली काङ्ग्रेस देखेपछि यो सँग र उसँग मिल्ने क्रम जारी रहेको भन्दै एमाले र काङ्ग्रेससँग देखेर युवाहरू डराएको बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, उज्यालो नेपाल पार्टी, उनेपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच एकतालाई उनले दुब्लाहरूको मोर्चाबन्दीको संज्ञा दिँदै कुखुरा, बाख्रा र स्यालले मोर्चा गरेर केही नहुने भन्दै तुच्छ शब्द प्रयोग गरेका छन्। उनले दुब्लाको काम नै मोर्चा गर्ने भन्दै अरू पनि मोर्चा हुने बताएका छन्। गैँटोमा बोकेको पानीले महासागरसँग कसरी प्रतिस्पर्धा गर्ने सम्भव हुन्छ भन्दै केपी शर्मा ओलीले नयाँहरूलाई ललकार्न थालेका छन्। एमाले चुनाव पर्खिरहेको छ, चुनावबाटै राष्ट्रिय फैसला हुने केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता चित्त बुझ्दो बयान नदिएको भन्दै पूर्व गृहमन्त्री रमेश लेखकसँग पुनः बयान लिने जाँचबुझ आयोगले तयारी गरेको छ। जेनजी आन्दोलनको जाँचबुझ गर्न गठित आयोगले चित्त बुझ्दो बयान नदिएको भन्दै तत्कालीन गृहमन्त्री रमेश लेखकसँग पुनः बयान लिने भएको छ। सोमबार बयान दिएर बाहिर निस्किएपछि पत्रकार सम्मेलन गरी आफ्ना कुरा राखेपछि आयोग लेखकदेखि रुष्ट बनेको हो। जेनजी आन्दोलनमा कलिला युवाहरूको हत्या र नरसंहारको आरोप खेप्दै आएका रमेश लेखकलाई आयोगले गत शुक्रबार बयानका लागि बोलाएको थियो। तर रमेश लेखकले अटेर गर्दै सोमबार मात्रै बयान दिएको बताइएको छ। यो सँगै दर्शक महानुभावहरू, बयान दिएपछि प्रतिरक्षामा वक्तव्य दिएका रमेश लेखकदेखि आयोग सशङ्कित भएको छ। आयोगले उनको बयान सन्तोषजनक नभएको निष्कर्ष निकाल्दै पुनः बयान लिने भएको हो। युवाहरूमा अधिक बल प्रयोग गर्न आदेश दिनेमा तत्कालीन गृहमन्त्री रमेश लेखक बढी जिम्मेवार औँल्याउँदै आयोगले पुनः बयान लिने र त्यसपछि स्थान हद खोल्ने वा नखोल्ने विषयमा निर्णय लिने बताएको छ। आयोगका प्रवक्ता विज्ञान राज शर्माले लेखकको बयान जारी रहेको र थप बयान लिन बाँकी रहेको बताएका छन्। लेखकले भने आफूलाई आयोगले सोधेका सम्पूर्ण प्रश्नको जवाब दिइसकेको भन्दै आयोग समक्ष प्रस्तुत आफ्ना लिखित जवाब नै सार्वजनिक गरेका थिए। यसअघिको बयानमा क्रममा सोधिएका धेरै प्रश्नहरूको उत्तर दिएका नदिएका रमेश लेखकका बढी अहमता र प्रशोधित देखिएको आयोगको भनाइरहेको छ। बयानका क्रममा लेखकले आयोगलाई अवमूल्यन गर्दै एकतर्फी जवाब लेखेर बुझाएका थिए। आयोगले सोध्ने तयारी गरेको र सोधेका कुराहरूको जवाब दिन उनले अटेर गरेका थिए। आयोगले सोधेका प्रश्नहरूको उत्तर दिन नसकेमा जेनजी आन्दोलनमा भएको नरसंहारमा उनलाई दोषी औँल्याउन सकिने सम्भावना पनि देखिएको छ। उक्त नरसंहारको मुख्य दोषीको रूपमा हेरिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आयोगले बोलाउन बाँकी नै छ। उनले यसअघि बयान दिन नजाने बताइसकेका छन्। दर्शक महानुभावहरू, यस्ता अपराधी नेताहरूलाई आयोगले कस्तो फैसला तथा सजाय दियोस् भन्ने चाहनुहुन्छ भन्ने दर्शक महानुभावहरू यति बेला सामाजिक सञ्जालबाट प्रतिक्रियाहरूको वर्षा आइराखेको छ। यही प्रतिक्रिया अनुसार दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता मुलुकलाई निकासा दिन काङ्ग्रेस र नेकपा एमालेको सहकार्य गर्नुपर्ने बादलले बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले नेकपा एमाले र काङ्ग्रेस अविलम्ब सहकार्य गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। मंगलबार पुस 15मा काठमाडौँमा मदन आश्रित स्मृति प्रतिष्ठानले आयोजना गरेको एक कार्यक्रममा थापाले मुलुक सङ्कटमा फसेको उल्लेख गर्दै त्यसलाई निकास दिन काङ्ग्रेस एमाले मोर्चाबन्दी कसेर अगाडि बढ्न ढिलाइ गर्न नहुनेमा अभिव्यक्ति दिएका छन्। सांसद पुनर्स्थापना गरेर वा निर्वाचनमा गराएर नेपाली काङ्ग्रेस नेकपा एमाले प्रतिगमनकारीहरूलाई परास्त गर्दै मुलुकलाई सही बाटोमा अगाडि बढ्नुपर्ने उनको भनाइरहेको छ। निर्वाचनका लागि काङ्ग्रेस र नेकपा एमाले बराबरी सिट संख्या बाँडेर सहकार्यका साथ अगाडि बढ्न सक्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय बालेन, कुलमान र रवि लामिछाने मिलेपछि यी नेताहरूको भैँबडा खुट्टा खस्किएको भन्दै आलोचना भएको छ। काङ्ग्रेस र एमालेको दुवै शक्तिहरूको संयुक्त आन्दोलनबाट हामी लोकतन्त्रको पुनर्स्थापना गर्न सक्छौँ। त्यसकारण यो रणनीति, यो बाटोमा हामी अगाडि बढ्यौँ भने हामीले लोकतन्त्रलाई फेरि पनि पुनर्स्थापना गर्न सकिन्छ र हाम्रो सहकार्य, हाम्रो मोर्चाले नै देशको राष्ट्रिय स्वाधीनता र अस्तित्वलाई हामी टिकाउन सक्छौँ। त्यसकारण अविलम्ब दुवै दलले अबको लोकतन्त्रलाई पुनर्स्थापित गर्न रणनीतिक र यसका कार्यनीतिहरू सुविचारित ढङ्गले सुनिश्चित गर्न जरुरी रहेको भन्दै नेकपा माओवादी केन्द्रबाट निष्कासित र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पुच्छर समातेर गएका भनेर चिनिएका नेकपा एमालेका नेता रामबहादुर थापाले यस्तो बताएको भन्दै दर्शक महानुभावहरू सामाजिक सञ्जालमा नेकपा एमालेका विरोधीहरूले बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व नेकपा एमालेको समानुपातिक सूचीमा पूर्व मन्त्रीदेखि मन्त्रीका श्रीमती सम्म परेको भन्दै आलोचना भएको छ। दर्शकबिन, नेकपा एमाले आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगमा बुझाएको समानुपातिकको बन्द सूचीमा कोशी प्रदेशबाट 37 जनाको नाम समेटिएको छ र दर्शक महानुभावहरू, एमालेको समानुपातिक सूचीमा पूर्व मन्त्रीदेखि मन्त्रीका श्रीमती समेत परेको भन्दै आलोचना भएको छ। एमाले सचिव एवं कोशी प्रदेश इन्चार्ज शेरधन राईले यसपटकको सूची समावेश र सन्तुलित भएको दावी गरेका छन्। सचिव राईले भने, हामीले सबै क्षेत्र, वर्ग र उमेर समेट्ने प्रयास गरेका छौँ। पूर्व मन्त्रीदेखि लिएर जेनजी भनिने युवा पुस्ताहरूका अनुहारहरू पनि यसपटकको सूचीमा अटाएका छन्। समानुपातिक सूचीमा झापा र मोरङबाट प्रभावशाली उपस्थिति देखिएको छ। मोरङबाट गुरु बलाल र नरेश पोखरेलको नाम सुरक्षित रहँदा झापाबाट मेनुका काफ्ले, लता प्रसाई, निता घतानी, शेषनी मेचे, अनिता काङ्दा र निर्मला प्रसाई जस्ता महिला नेत्रीहरू समेटिएको पनि बताइएको छ। तर दर्शक महानुभावहरू, सूचीमा परशुराम अधिकारी, भूमिका तुम्बाहाम्फे, मौसम राई, कान्ता राई, तारा गुरुङ, सरस्वती राई, टुपबहादुर बास्तोला र लमु शेर्पा लगायतको रहेको बताइएको छ। दर्शक महानुभावहरू, केही भने जेनजी समूहका समेत रहेको राईले बताए। भूमिका तुम्बाहाम्फे 5 तहबाट निर्वाचित निवर्तमान प्रतिनिधि सभा सदस्य तथा नेकपा एमालेका केन्द्रीय सदस्य बसन्त नेमाङकी श्रीमतीको भूमिका पनि रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता हिजोसम्म फुलबारीका फूलहरू हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन र बालेन्द्र शाह हुन् भन्ने पुष्पकमल दाहाल प्रचण्डले रवि र बालेनलाई कटाक्ष गरेका छन्। सहरमा हल्ला गरेरै देशको कब्जा भइसकेको भरम छर्दैछन् भन्दै उनले कटाक्ष गरेका हुन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सहर बजारमा बस्ने मानिसहरूले सामाजिक सञ्जालमा हो हल्ला गरेर जनताका मुक्तिदाता बन्न खोजेको बताएका छन्। दाहालले सहर बजारका मान्छेले जनताका मुक्तिदाता भएको भरम छर्न खोजिरहेको पनि जिकिर गरेका छन्। नेकपाको चुनाव चिन्ह ताराङ्कित झण्डासहित रुकुम पूर्वदेखि काठमाडौँसम्म पैदल आइपुगेका केशव रावललाई सम्मान गर्न पेरिस डाँडामा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। पुष्पकमल दाहाल प्रचण्डले दशकौं लडाईँ र तपस्याबाट विचारसहित आएका दलहरू सिद्धिसके भनेर हल्ला फिजाइएको समेत उनले आरोप लगाएका छन्। सोसल मिडिया हेर्दा सहर बजार मान्छेहरूको हो हल्ला सुन्दा विचारविहीन, इतिहासविहीन, त्याग, तपस्या, बलिदान र निष्ठाविहीनले नेपाल र पुरै कब्जा गरिसकेको भन्ने जस्तो छ। उनले रवि बालेन्द्र शाह र कुलमान घिसिङतिर लक्षित गर्दै भने अरू पार्टी त सिद्धिसके भन्ने।